यार कसैले मलाई यार यो गोप्रो चलाउन सिकाउन यार। ल आइज आइज, ट्र्याक्टर आयो अगाडिबाट हामी।
ودماغي بتعمل شايف عصب.
Welcome back to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ भर्खरै भन्दा पनि अघि नै उठेको, उठेर मैले ब्रेकफास्ट गरेँ। ब्रेकफास्ट मतलब चिया र पाउरोटी खाएँ होइन। आज मलाई त यार रुम मिलाइदिरहेको छ चिया र पाउरोटी त। आज त गिलास कता गएको थियो, गिलास पनि तल अघि बाहिर पठाइसकेँ मैले होइन। मलाई म त टक्राउनु, मम्मी आफै आउनुभएको थियो, मलाई टक्राउनु भयो मलाई त होइन। सो टक्राइसक्नु भयो। अनि हुन्छ नि मैले चाहिँ के गर्न आँटेको भने कामहरू चलिरहेको छ मेरो घरमा चाहिँ हुन्छ नि त्यो गेटहरू हाल्ने, किनकि बाइकहरू त सेफ राख्नु पऱ्यो नि, बल्ल बल्ल किनेको बाइक सेफ राख्नु पऱ्यो भनेर च्यादरहरू हाल्ने हाम्रो ड्याडीले चाहिँ व्यवस्था गरिदिनुहुन्छ तल होइन। अनि यहाँ हामीले ढोका पनि हालिसक्यो, यहाँ एउटा ढोका, अब ढोकालाई पेन्टिङ गर्नु बाँकी छ। मैले अझै भर्खरै झर्ने बित्तिकै मैले चाहिँ एउटा सब्सक्राइबर भाइ चाहिँ यहाँ पुरा मलाई बोलायो होइन, म आएँ अनि भाइलाई नै मैले बोलाएको। घरको यहाँ बसेर हान्छु कि जहिले पनि भाइ म मुड्की। कहाँ हो भाइको घर?
गाई त मेरो त
अनि यहाँ मलाई नै खोज्दै आएको होला र मेरो बेइज्जत भयो भने घुम्दै घुम्दै आएको अरे, मलाई बाटोमा देखेर बोलाएको अरे, त्यही होइन?
होइन, अझै घुम्दै घुम्दै आएको थियो। हजुर,
ए ल ल खोइ मोबाइल निकाल, ल ल स्क्रिनसट हान है त हुन्छ।
मोबाइल छैन।
घरमा चाहिँ अगाडि चाहिँ यहाँ हुन्छ नि यो च्यादर हाल्ने व्यवस्था चाहिँ हुँदैछ माथि अगाडि यो हुँदैछ टक्क। यहाँ हालेपछि एकदम मजबुत भयो नि त। यहाँ टक्क हामीले बाइक राख्दाखेरि पनि एकदम इजी भयो। अनि यहाँ कुखुराकोहरूलाई पनि अब हामी यसको च्यादरहरू पनि हालेर हामी कुखुराहरूलाई पनि व्यवस्था गरिदिन्छौँ नि त, किनकि कुखुराहरू पनि मेरो प्यारो मुटुको टुक्रा हो। तिनीहरूलाई चाहिँ हामीले ठुलो जब ठुलो हुन्छ तिनीहरूलाई चाहिँ हामीले पकाएर खानुपर्ने हुन्छ, बेच्नुपर्ने हुन्छ, हामी त्यसबाट पैसा कमाउनु हुनुपर्छ। त्यसरी कुखुराहरूलाई पनि व्यवस्था गरिरहेको छौँ हामी है, किनकि कुखुरालाई पनि नयाँ च्यादर अब हामीले मात्र, हामीले त घर बनायौँ सबै कुरा गरेको, कुखुराहरूलाई पनि गरिदिनु पऱ्यो नि त होइन। छरछिमेकतिर पनि हामी गइदिउँ न त, हाम्रो छरछिमेकतिर गइदिउँ न त भनेको छरछिमेकतिर। ल थुप्रो दिन भइसकेको थियो आन्टीहरू बाहिर ननिस्किनु भएको होइन, फाइनली निस्किनु भयो, किनकि हाम्रो अङ्कलहरू अहिले कोही पनि हुनुहुन्न न त छेत्रीनी आन्टी मात्र निस्किनुहुन्थ्यो है।
क्या?
आन्टी तपाईँको त्यो भनेको कुरा छ नि हिजोको त्यो अनुहारमा यसो अनुहार टिभीमा अनुहार फिल्ममा यसो सानो रोलवाला भनेको त्यो उसले त हाम्रो सब्सक्राइबरहरूको मनै खाएछ होइन।
हजुर, के भनेछ भाइ?
आम्मामा
साउनीको कपाल फुलेको त भन्नुपर्छ क्या।
तपाईँ त पढ्नु आउँछ त, कमेन्ट पढ्नु न, तपाईँ त
मैले हेरेकै छुइनँ क्या त्यो, भन्नु नि
हेर्नु पर्यो नि त नि।
आइए क्लियर गरेको मान्छे होइन,
के भनेछ त्यही पनि के भनेछ क्या, के भनेछ?
आइए क्लियर गरेको मान्छे छेत्रीनी आन्टीलाई, आन्टीको कपाल सेतो भयो एउटा मेहन्दी किनिदिनु भनेर भनेको छैन। मैले त्यो मेहन्दी किन्नेमा चाहिँ मैले फर्स्टको कमेन्ट हुन्छ नि, कमेन्टमा चाहिँ मैले कसैले आएर चाहिँ त्यहाँ एउटा स्प्याम गरिदिन्छ कि त्यो स्प्याममा चाहिँ के हुन्छ भने छेत्रीले आन्टीलाई गिफ्ट भनेर हुन्छ। अनि त्यो गिफ्टमा चाहिँ हुन्छ नि, गिफ्टमा चाहिँ 100 लाइक पुग्यो भने चाहिँ म आन्टीलाई एउटा ल्याइदिनेवाला छु होइन। ब्रान्डेड 50देखिको लिएर 100 रुपियाँसम्मको मेहन्दी, ब्रान्डेड डुप्लिकेट होइन, ओरिजिनल 100 रुपियाँमा त आउँछ होला नि मम्मी?
30 रुपियाँ के पुग्छ साउनीलाई त।
30। ल आन्टीकै पसलमा, आन्टीकै पसलमा छैन छ त,
म कालो लाग्छु भाइ, रातो मेहेन्दी लाउनु।
रातो त नलाउनु, यहाँ रहेछ आन्टीको पसल। यतिसम्म मान्छेहरू लिचड हुन्छ कि हुन्छ नि, राम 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 म किनिदिनु
टाउको दुख्छ क्या मेरो, टाउको दुख्छ क्या, असर
बुझेँ मैले बुझेँ। मान्छे यतिसम्म लिचड हुन्छन् कि होइन, आफ्नै पसलमा हुँदा पनि होइन, आफ्नै पसलमा यहाँ हुँदा पनि लाउँदैन क्या, लाउँदैन। ल आन्टीलाई मैले 100 लाख पुग्यो भने आन्टीलाई चाहिँ मैले यही आन्टीकै पसलबाट मैले कति रुपियाँ पर्छ एउटा त्यो मेहन्दीको?
कालो मेहेन्दी लाउँदा टाउको दुख्छ क्या, त्यही भएर मलाई त रातो चाहिँ मलाई
30 रुपियाँ,
ल कति पर्छ भन्नु नि एउटा?
30 रुपियाँ, 30 रुपियाँ
ल त्यो 30 रुपियाँलाई मैले 50 रुपियाँमा, 30 रुपियाँको मेहन्दीलाई मैले 50 रुपियाँमा किनिदिएर आन्टीलाई दिनेवाला छु मैले। तपाईँको पसलबाट किनिदियो भन्दा लाउनुहुन्छ नि?
लाउँदिनँ म कालो मेहेन्दी, टाउको दुख्छ क्या मेरो।
रातो पाउँदैन तपाईँकोमा?
छैन राखेको।
ए ल कुरो यस्तो पो रहेछ त आन्टी त। तर मलाई त्यो झुट जस्तो लाग्यो है, र मेहन्दी लाउँदा टाउको दुख्छ भनेर। सो जे होस् खुसी लाग्यो आन्टीको, किनकि सर्ट क्लिप पनि बनाएर हालिदिनु पर्नेछ अगाडि मेरो पेजमा। त्यो आन्टीको मैले अघि हेरेको, त्यो हेर्दाखेरि त मनै छोएर आयो क्या मलाई त। तिमीले टाउ यसो यसो टाउको निकाल्न पायो भने कस्तो तपाईँहरूले हेर्नु भएको होला नि त, हिजोको हेरेको छ भने कमेन्ट गरिदिनुहोस् होला होइन। अनि मेरो रुम भिजिट गर्ने बेला चाहिँ मेरो भएको छैन होइन, त्यही पनि म आज रुम भिजिट गरिदिन्छु होइन, त्यही पनि गरिदिन्न, जस्तो छ त्यस्तै त हो नि। अब आखिरमा के सजाएर के देखाउनु छ र होइन। यो चाहिँ मेरो चप्पल जुत्ता सुत्ताहरू हो, यहाँ मैले यस्तो गरेँ। यो चाहिँ मेरो रुम हो है, कपडाहरू पनि लथालिङ्ग छ। अनि यो तन्ना पनि चेन्ज गर्नुपर्ने छ खास भन्नुपर्दाखेरि। यो तन्ना छ नि, यो तन्ना चाहिँ अलिकति पुरानो भयो कि, यो तन्ना अब नयाँ तन्ना एउटा किनेर लिएर आउने हो, 500 रुपियाँसम्म पाइहाल्छ तन्ना होइन। तन्ना अनि ए एकदम यो यस्तो आइसकेको छ यार। सिरामीको त यो के भयो यार हाम्रो घरमा है, त्यो हुन्छ नि त्यो दुलो नि परिहाल्छ, दुलोबाट निस्किहाल्छ। सो अहिले चाहिँ म तन्ना किन्न जान्छु होइन, 400-500 पाइहाल्छ तन्ना, एउटा तन्ना किन्छु म। अनि अरू के किन्नुपर्छ मलाई केही किन्नु आउँदैन यार। गोप्रो किनेको मैले होइन, गोप्रो यो हुन्छ नि, गोप्रो किनेको, अब यहाँ स्ट्यान्ड किन्नु पर्ने रे, अझै अझै 15,000सम्मको मेरो 14-15 हजारसम्मको के के सामानहरू किन्नु पर्ने, धेरै सामानहरू किन्नु पर्ने कि कति अझै कति धेरै बाँकी छ मैले सामानहरू किन्नलाई होइन। अनि अब लास्ट मैले घरको पनि भिजिट गर्न देखाउने, मेरो घर पुरै फिनिसिङ हुने बाँकी छ होइन, किनकि यो यहाँ पेन्टिङ गर्न बाँकी छ, भर्खर सुक्यो होला होइन, सुक्यो होला। अब चाहिँ यसो अब यसलाई सुकिसके पछाडि चाहिँ हेलो हेलो ल ल ल फ्यानहरू क्या, फ्यानहरू रोडहरूमा म बाहिर निस्किने बित्तिकै यति मैले सब्सक्राइबर कमाएको छु नि अहिले, यति धेरै सब्सक्राइबर कमाएको छु नि, मलाई जहाँ हिँड्दा पनि कति धेरै सब्सक्राइब भेट्छु दिनमा होइन, 30 जना या 40 जना त मिनिमममा म बजार जाने बित्तिकै मैले भेटिरहेको हुन्छु मेरो आफ्नै ठाउँमा होइन, जसले चाहिँ मलाई बोलाउँछ क्या, ओ प्रिदेव दाई, ओ प्रिदेव भाइ, ओ प्रिदेव। पर्सै गायब भयो होइन।
कहाँ मोटरसाइकल, नयाँ मोटरसाइकल किनेको, पछाडिबाट घेचेको, कहाँ झरो झरो। मेरो पैसा त थिएन त्यहाँ, तर तेरो मेरो लाइसेन्स थियो अनि एटिएम कार्ड थियो अनि अरू चाहिने डकुमेन्टहरू थियो, मेरो आइडी कार्डहरू थियो विभिन्न।
पैसा थिएन,
मेरो
पैसा चाहिँ थिएन,
पैसा थियो तर धेरै थिएन। त्यस्तो पैसा त त्यही खासै थिएन, 1500 जति थियो होला, 1500 2000 जति थियो होला।
कति चाहिँ भन्नु त? त्यो हाम्रो ड्याडीको पर्सै हराएछ होइन, हाम्रो यो बाइकमा चढेर हिँड्दाखेरि ठिकै छ नि त, कसैले ल्याएको छ भने भेटेर ल्याइदिनु होइन, तर हुन त त्यो 1500 मैले भेटेको भए त म लगिदिन्न थिएँ होला कि लगिदिन्थेँ पनि।
चाहिँ पैसाले चाहिँ सबै कुरा खानु, अब मलाई चाहिएन, मेरो त्यो त्यहाँ भएको सामान चाहिँ मलाई फिर्ता गरिदिएदेखि हुन्थ्यो।
पनि भन्नुभयो होइन, त्यो पैसा चाहिँ हाम्रो ड्याडीलाई चाहिँदैन होइन, त्यो पैसा चाहिँ चाहिँदैन हाम्रो ड्याडीलाई, तर त्यहाँ भएको त्यो डकुमेन्टहरू हुन्छ नि, त्यो लाइसेन्स साइसेन्सहरू के के सामानहरू छ नि, त्यो कार्डहरू त्यो चाहिँ ल्याइदिनु भन्नु खोजेको। हाम्रो ड्याडीले चाहिँ के भन्नु खोजेको भने त्यो मतलब हुन्छ नि, आफ्नो मोबाइल हराउँछ नि, मोबाइल हराउँदाखेरि आफूलाई मोबाइलको माया हुन्छ होइन, आफूलाई मोबाइलको माया हुन्छ नि त, मोबाइल माया हुँदा पनि के त्यो अनि हामीले के भन्छौँ भने त्यो मोबाइलसँग मलाई केही माया छैन, त्यो मोबाइलको मलाई चाहिँदैन त्यो मोबाइल, तर त्यहाँ भएको चाहिँ मेरो त्यो सिम चाहिएको थियो, त्यहाँ फोटोहरू थियो भनेर हामीले बाना बनाउँछौँ नि त, हामीलाई त्यो मोबाइलको माया नभएको त्यहाँको फोटोहरूको अनि त्यहाँको सिममा त्यो प्राइभेट नम्बरहरू के के छ त्यो त्यसको यताउति भनेर भन्छ नि त। हाम्रो ड्याडीले पनि त्यही भन्नु खोज्नु भएको। खास भन्नुपर्दाखेरि पर्स हराएको हाम्रो ड्याडीलाई त्यो 1500को माया छ, आइडी कार्ड साइडी कार्ड, त्यो आइडी कार्ड चाहिँ त्यो पैसा खर्च हुन्छ त्यो बनाउँदाखेरि भन्ने त्यो खर्चको माया छ, अनि त्यो 1500को माया छ मेन भनेको। सो त्यही पनि यसो भेटाइदिनु भयो भने यसो हाम्रो घर अगाडि त्यो दिन पर्दैन ल्याएर होइन, त्यो 1500 रुपियाँ खाइदिएर यसो आइडी कार्ड ठ्याट्ट लगाएर फालिदिनु है त है। मम्मी, यसको मम्मीले पनि यहाँ अङ्गुर किन्न आउनु भएको छ, यहाँ टक्क 1 किलो अङ्गुर। मम्मी 1 किलो एउटा खाम, दुई चारजना ल्याउनु न त, यसलाई चाहिँ धोएर खानु पऱ्यो। सो अब चाहिँ म निस्किन आँटेको है, यहाँ चाहिँ यहाँ मेरो लथालिङ्ग सामानहरू छ, यत्तिकै जान्छु अब म बजार गएर चाहिँ म एउटा तन्ना किनेर लिएर आउँछु, कता पाइन्छ तन्ना त्यो पनि थाहा छैन। यो यार कसरी मलाई यार यो गोप्रो चलाउन सिकाउन यार। ल सो फाइनल्ली मेरो काम चाहिँ हुँदैछ घरको, अब यसलाई बाइक चढिदिने। के छ दोस्त, सन्चै तन्नाहरू छ नि?
छ त।
मेरो दोस्तको पसलमा आइसकेँ अनि यहाँ चाहिँ मैले तन्ना किन्नेवाला छु। यहाँ तन्नाहरू टन्न रहेछ है। अनि तिमीले अस्तिको त्यो ट्राउजर जाडो मौसममा ट्राउजर लगेको पैसा त बिर्सेको छैनौ नि?
छैन बिर्सेको।
अनि तिम्रो अनलाइन पे सिस्टम छ छैन?
छ।
छ ल, ढुक्क भएर मैले यहाँ किन्ने भएँ, किनकि मैले अस्तिको पनि कति थियो अरे
अस्तिको 100 रुपियाँ मात्रै छ।
अस्तिको 100 रुपियाँ चाहिँ मैले यहाँ तिर्नुपर्ने छ, त्यो पनि म तिर्दिन्छु होइन। अरूको म खाँदिनँ कि 1 रुपियाँ पनि होइन। हो कि त आएँ नि, तिमीलाई तिर्दैन जस्तो लागिरहेको थियो होइन।
हो, खाँदैन खाँदैन। होइन, तिर्छ।
ए सो मलाई एउटा सुन न, मेरो भ्लग हेर्छौ नि तिमी?
अँ,
मेरो भ्लग हेर्छौ भने मेरो खाट थाहा छ नि?
थाहा छ।
त्यो खाटको लागि तन्ना देऊ न तपाईँलाई एउटा। तन्नाहरू चाहिँ यहाँ छ, टन्ना कपडा पसलहरू, तन्ना यस्तो तन्ना राम्रो होला त, व्हाइट कलरको टाइपको छैन?
यो साइजको कि अलि ठुलो दिनु?
अलि मलाई त ठुलो चाहिन्छ। खाट सानो भए पनि कहिलेकाहीँ हुन्छ नि त, अब तन्ना चाहिँ धेरै ठुलो भयो भने त्यो तन्नालाई अलिकति काटेर त्यो भित्ताहरू पुस्ने, भुइँहरू पुस्ने बनाउनु पनि हुन्छ नि त, धेरै ठुलो तन्ना लग्यो भने त। सो त्यसरी ठुलै तन्ना लिने हो, धेरै महँगो पनि पर्दैन होला। यो यस्तो कलरबाट छैन दोस्त, अरू ग्रिन स्रिन कलरबाट देऊ न बरु। यो तन्ना चाहिँ एकदमै दामी छ, किनकि यसमा चाहिँ हामीले चिप्ली चिप्ली सुत्न सक्छौँ होइन। चिप्लो अझै चिप्लो छैन?
छैन, योभन्दा चिप।
कहिलेकाहीँ भुइँमा जानु मन लाग्यो भने गर्मी हुन्छ नि त, अनि भुइँमा सुत्नु मन लाग्यो भने चाहिँ हामी चाहिँ तन्नैबाट चिप्लेर चाहिँ सुत्न पाइन्छ क्या। मलाई चिन्छौ? Hi, thank you thank you. ल फोटो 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 खिच्ने होला, मेरो भिडियोबाट स्क्रिनसट लिँदा हुँदैन? ठिकै छ नि त, मैले फेरि आएपछि राम्रो राम्रो सब्सक्राइबरहरू भेटेँ है। सो अहिले चाहिँ हामी टिकटक बनाउँदैछौँ, हेर्नु कसरी बनाउँछ है त।
खोइ यहाँ कस्तो देखेको छ क्यामेरामा।
चाहिँ यो प्याकिङ गर्नु लाग्यो होइन, यो प्याकिङ गर्नु लाग्यो हरियो तन्ना, किनकि हरियो तन्नाले मलाई म्याच हुन्छ। अनि मैले चाहिँ के डिसाइड गरेको भने मेरो स्कुल ड्रेस पनि च्यातिसकेको छ, हल्का सानो सानो भइरहेको छ, किनकि मैले अहिले आजकलमा हल्का बढाएको छु नि त, हल्का थोरै यति यति बढाएको छु, त्यसैले मेरो कपडाहरू चाहिँ अलिकति छोटो भएको छ मेरो होइन। त्यसैले मैले यहाँ चाहिँ कपडाहरूको लागि चाहिँ यो चाहिँ मेरो स्कुलको पेन्ट होइन, क्याम्पसको पेन्ट। अनि त सर्ट किधर हे, इधर हे, ल सर्ट पनि यो भयो होइन, एकदम ब्रान्डेड सर्ट हो नि, ब्रान्डेड सस्तो खालको सर्ट हो नि।
क्याम्पस ब्रान्डेड हो, सस्तोमा राम्रो र भरपर्दो क्या, दामी छ, खतरा क्या।
ल त्यही सस्तोमा राम्रो भरपर्दो होइन। सो मैले यो लिइसकेँ। अब मलाई एउटा सुज पनि बाँकी छ लिनुपर्ने होइन, त्यो एउटा जुत्ता पनि, किनकि मेरो जुत्ता च्यातिसकेको छ, तर लिन पर्दैन होला किनकि सिलाउनु जानुपर्छ कुनै दिन, म अब भोलि या पर्सि म सिलाउँछु। दोस्त हामी लाग्छौँ है त ल, जोस डिस्काउन्टमा दिएर आएको होइन, रमाइलो लाग्यो। के छ आन्टीहरू हो, तन्ना लिएर आएँ नि त मैले त, 1600को जम्मा जम्मी 1600को होइन होइन, हाम्रो दोस्तकोबाट लिएर आएको।
खै त कसो आउने कसो कराउनु
हमर दोस्त।
के यस्तो चिप्लो ल्याएको?
अनि चिप्लो त झन् चिप्ली चिप्ली लाउन मजा आउँछ त होइन। आज चाहिँ अर्को दिन भइसक्यो अनि आज चाहिँ मैले भ्लग अलिकति ढिलै गरेँ होइन। अहिले चाहिँ म मेरो साथी पनि आइसक्यो होइन। ए हाई गर्दैन त, हाई गर्दै भिडियोमा फेमस हुन्छ ल। अनि यो मैले चाहिँ के गरिसकेको भने यो देख्नुभयो नि, यो बाइक राख्ने हामीले ठाउँ राखिसकेको, कुखुराहरू दुईवटा होइन तिनटै अट्छ अटायो भने त यो सामानहरू हटायो भने त तिनटै अट्छ होइन, देख्नुभएको छ नि। तर हल्का म्याच पनि गरिरहेछ क्या, हल्का म्याच पनि गरिरहेछ टक्क बनाएर होइन, एकदम जस बबाल छ। बाइकहरू चोरहरूले पनि चोर्न आउँदाखेरि होइन, चोर्न आउँदाखेरि चाहिँ उसलाई गेटमा यहाँ चाबी लगाइदिने, चाबी तोड्यो भने हामीले थाहा पाइहाल्छौँ होइन। अनि बाइकलाई चाहिँ अब चारजना मिलेर चाहिँ यताबाट यहाँ हुन्छ नि, यता यहाँ राखेको हुन्छ बाइक, अनि त्यसलाई चाहिँ उठाएर यहाँबाट लिएर जानु, यताबाट चट्ट फ्याल्नु पऱ्यो भनेर भन्यो भने सालेहरूको हात यो गाँडो यहाँ चाकहरू सबै यहाँ यसले छेदिहाल्छ। हामीले त्यसले चाहिँ हामीले प्रोटेक्टको लागि चाहिँ हामीले यो काँटी पनि हालिसक्यौँ यहाँ, देख्नुभएको छ नि यो काँटीहरू। यसले चाहिँ छेत्री आन्टी बोल्ने रे मेरो भिडियोमा, ल बोल्दिनँ।
Hi big fan, मलाई जति पनि छेत्रिनी आन्टी भनेर चिन्नुहुने सम्पूर्ण साथी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म भित्रै हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु।
अँ
यसै गरी नै माया गर्दै गर्नुहोला यो पिरदेवको युट्युबलाई पनि र मलाई पनि छेत्रिनी आन्टी भनेर चिन्नेलाई सम्पूर्णलाई फेरि पनि हार्दिक नमस्कार गर्न चाहन्छु।
अँ
भित्रै हृदयदेखि नै माया गर्न चाहन्छु। यसै
त्यही खुसीमा प्रीति जोशीलाई सुट्टा दिनु न त।
तिमीले बल्ल बल्लतिर युट्युब बनाउने भनेर म दिन्छु, तिनवटा त हुँदैन, एउटा मात्रै थपक्क लिने भए नत्र यो पनि दिन्छु, एउटा मात्रै।
यो आन्टीको मसँग पैसा छैन भनेर मलाई हेपेको होला।
हेपेको मैले हेपेको।
फाइनली अब हामी चाहिँ एक बट्टै लिनुपर्ने हुन्छ, किनकि हामी स्विमिङ गर्नु जानु लागेको होइन। स्विमिङ गर्दाखेरि चाहिँ सुट्टा चाहिन्छ नि त। फुल क्यास दिएर 100 रुपियाँको एक बट्टा दिनु मलाई।
ल त्यसो।
फाइनली एक बट्टा भयो भने चाहिँ मलाई एक महिना चल्छ होइन। त्यही पनि म आजकल उधारो चाहिँ सुट्टा खानु मैले छोडिसकेको। फाइनली मैले पाइलट पनि लिइसकेँ। मैले चाहिँ यसलाई लुकाएर लिनुपर्ने हुन्छ, त्यही पनि तपाईँहरूले हल्का देखिसक्नुभयो, मलाई थाहा छ होइन। मैले पैसा अनि आन्टीलाई सोध्नु पऱ्यो, पैसा लिँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो नि? पैसा मैले तपाईँलाई क्यास दिँदाखेरि यत्रो 100 रुपियाँ,
त्यतिखेर त खुसी लाग्छ एकदम। एक रुपियाँ 2 रुपियाँमा बटुल्ने किराना पसलमा हुँदैन भाइ धेरै, अनि
लाइटर मलाई फ्रीमा दिनु न त, मतलब फ्रीमा।
फ्रीमा त हुँदैन भाइ।
ए आन्टी अहिले एकछिन लगाइदिन्छु
ए ल्याइदिने भए नत्र त उयो हो,
ल।
जेसुकै भन्नु।
सो अब चाहिँ म कहाँ जान आँटेको भने आन्टीसँग सुट्टाहरू पनि लिएँ होइन। सुट्टाहरू लिएँ, यत्रो मैले यत्रो मेरो भिडियोमा आउँछ र खुसी लाग्छ भन्छ, तर मलाई हुन्छ नि हल्का यो आन्टी अझको पनि लिचड चाहिँ बेहोरा चाहिँ यो देखाउनु कहिले छोड्ने होइन होइन। ओए मलाई केटाकेटीहरूलाई पनि हेप्न थालेछ, मैले जिस्काउँदाखेरि मैले त्यसलाई जिस्काएको थिएँ होइन। अब चाहिँ म पौडी खेल्न जान लागेको है। यो चाहिँ आज नेक्स्ट डे हो, सबै घरको काम कारबाहीहरू पनि भइसक्यो। हिजो चाहिँ एक ओभर मैले काम गर्नु परेको थियो होइन। बाइक यहाँ छ, ख्यामे पछाडि छ होइन। अब चाहिँ म कहाँ जान लागेको भने पौडी खेल्न जान लागेको, स्विमिङ हान्ने हो गएर है। स्विमिङ एकदम चिलमा गएर स्विमिङ हाल्ने। सो अहिले जान लागेको, ल उतै गएर भेटौँ। Okay, thank you thank you. So अहिले चाहिँ हामी जाँदैछौँ होइन। जस बाइकमा, यो बाइकमा चाहिँ अफ रोड चाहिँ हान्नु एकदम मजा आइरहेछ मलाई। अनि हुन्छ नि यो यस्तो दामी हान्ने के। अहिले चाहिँ हामी जङ्गल देख्नु भने हामीले चाहिँ यहाँबाट कति आधी घन्टा जति लाग्छ, हामीले जङ्गल पनि कटेर होइन अर्को गाउँमा आएको क्या हामी। खास भन्नुपर्दा हामी पौडी खेल्नलाई, किनकि हामीसँग डट बाइक छ नि त। खास भन्नुपर्दाखेरि हामीलाई पौडी खेल्नु पनि मन लागेको हो, अनि बाइक पनि चलाउनु मन लागेर आएको हो। खास भन्नुपर्दा हाम्रो मनको चाहना भनेको होइन। प्रितम जोशीबाट राइडर भइसक्यो, एउटै हातमा राइडर हान्दा आएको छ। ओ my God, यो ढुङ्गामा चढाइदिउँ। ओ ओ यार, ओ राइडर हो, यही त हुने राइडर होइन। ट्र्याक्टर आयो अगाडिबाट हानिदिन्छ कि अब यही खाल्टामा बसाइदिनु म राइडर भयो ल। ओ अर्को यता खाल्टा, ओ ट्र्याक्टर बस्नु पर्ने हुन्छ है। ओ my God, ओ खाल्टा, ओ ओ राइडर, ओ यता पनि खाल्टा राइडर, ओ केही छ भने होइन। ओ my God, क्या झन्डैले मरिन। ओ गायो, ओ गड, यतातिर ए झन्डै लडे, एक्सिडेन्ट भयो मेरो एक्सिडेन्ट।
सक्सले मलाई हान्यो, चिट काट्यो 7000को यो। ओ my God, यस्तो बाटो, ओ राम, कस्तो गाह्रो गाह्रो। त्यही पनि मैले त फेरि मलाई त बाल छैन नि, किनकि म त राइडर हो नि त होइन। त्यो 2 महिना भयो मैले बाइक चलाउन थालेको है। ओ my God rider, ए ढुङ्गा हो, ओ गड राइडर, ओ अगाडि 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 ठुलो ढुङ्गा, ओ my God rider. ओ सक्सको तलको सकअप भाँच्यो क्या हो? तर भाँचिँदैन यो बाइकमा, केही हुँदैन। म अलिकति राइडर टाइपको मान्छे हो नि त, म चाहिँ अलिक बबाले चलाइन्छु, किनकि मैले 3 महिना भयो बाइक सिक्नु थालेको है।
त्यही हो, त्यही हो।
सिधै होइन। ओ bike, oh my god, off road बाटो त के हो, गाडगुलै छ त बाटो त। ए मायाको छ आम्मामामा, ओए ओए ओए,
स्लो स्लो स्लो, डिस ब्रेक हान्ने होइन, डिस ब्रेक युज नगर।
यो फाइनल्ली हामीले यस्तो बाटो कटाइदिउँ, यस्तो बाटो।
कट्यो। ल ल ल, जोशीले राइड हान्यो। लास्ट स्केलमा कुदाउनु पर्छ यार, यो त लास्टै सानो रहेछ नि त झोलुङ्गे पुल पनि होइन,
झन् पो सानो भयो त्यो भाग होइन, लास्टै सानो रहेछ जस्तो लाग्यो मलाई।
लास्ट सानो रहेछ।
घर त
एकछिनै
फाइनली हामी चाहिँ यहाँ पुलमा अहिले लडिसक्यौँ है। मोबाइललाई चाहिँ बचा, हामीलाई मान्छेलाई के भयो भने के फरक पर्दैन है।
एकछिनै एकछिनै, हल्का उ गर त, उताबाट झर त, त्यो ह्यान्डल चाहिँ निकाल न। केही भएन नि, स्क्र्याच होइन।
आइया राम राम राम। बब्बाल यस्तो ए म के रिकमेन्ड गर्न चाहन्छु भने यो बाइक किन्नु यार, तपाईँहरू पैसा खर्च गरेर पनि किनिदिनु यार। फाइनली हामी कडी परेशानी र हामी कडी मेहनत र गाँड गाँड धसाउँदै डिचिक डिचिक बनाउँदै हामी आइसक्यौँ है। आउने बित्तिकै मैले चाहिँ के देखिरहेको छु भने एउटा फलफुल देखिरहेको छु। यो फलफुल के को फलफुल हो यो? तर रुख त बवाल छ यो। ख्यामे के को फलफुल हो यो? के को भन्दा यो पहिले नहेर्ने मुला, अहिले फेरि सर्पको हो भने फेरि सर्पको फलफुल पनि हुन्छ नि त, त्यहाँ खानेहरू विषहरू पनि हुन्छ नि।
होइन होइन, सर्पको होइन यो। चोट्यार ढुङ्गाले एक चोट हानेर झारे नि त मैले। ल नछुना त ल
अँ होइन होइन होइन, छोडिदे, एक दाना चाहिँ टिपेर लिएर आइज न बरु।
हो।
अँ कि छोडिदे ल ल ल, यो चढ्छ होइन।
यो असर
त्यो एक दाना फलफुलहरू, जङ्गलको फलफुल मतलब पौष्टिक तत्त्व, पौष्टिक तत्त्व त्यहाँ चढ्दैछ यो चाहिँ होइन, बाँदरै हो नि त यो त।
पौष्टिक खाना
ल यसमा त घोट्ने काँडाहरू हुँदैछ, मैले च्यापो समातेको अहिले मलाई त घोचिदियो भने। यो के हो यो भन्दा सुन त,
केही पनि गर्नु हुँदैन यहाँ त फेरि।
अँ
यो हेर न, नङ जस्तो छ हौ।
खाइदिउँ न त।
ए नखाउ, मरिन्छ होला।
हेर यो हेर्दाखेरि चाहिँ बवाल खानेकुरा जस्तो देखिन्छ है, तर यसलाई खानु हुँदैन होला जस्तो लाग्यो। खाने हुँदैन त यतातिरको मान्छेहरूले खाइहाल्थ्यो त्यही पनि। त्यो चाहिँ हामी आइसक्यौँ होइन, अहिले चाहिँ हामी आइसक्यौँ।
ए बाजे हामीले रानुलाई टिपेको अरे कि आम्बो माछा त हेर न त।
माछा होइन त्यो भ्यागुता हो।
होइन होइन, माछा पनि छ नि यार।
सो तपाईँहरू देख्न सक्नुहुन्छ यस्तै हो, यही हो झर्ना होइन। यसमा चाहिँ हामीले चड्डी बनियान लाएर नुहाउनु पर्ने हुन्छ हामीले होइन। हामीले चाहिँ यहाँ कडी परिसानी, ओ my God wow, आज हामी आमा यत्रो चढ्थ्यौँ हामी, बाँदर हो गाइज, हामी त बाँदर। रक क्लाइम्ब गऱ्यौँ हामीले भर्खर। आम्मामा सिन, ओ my God wow. आम्मामा माथि माथि चाहिँ के होला है, चढ्नु पाए पनि हुन्थ्यो, यहाँबाट चढिदिनुपर्छ कि हो। त्यो चाहिँ हामी माथि झर्ना देख्नु माथि डाँडामा चढ्दैछौँ हाम्रो आफ्नो ज्यानको बाजी लाएर होइन। ल आइज आइज, यो चाहिँ तलै छ, म चाहिँ चढिसकेँ किनकि म अलिकति ज्यानदार मान्छे, अलिकति फुर्तिलो छु होइन। सो यस्तो छ है, भिरहरू छ, यस्तो यस्तोमा समातेर हुन्छ नि, यस्तोमा चाहिँ हामीले समातेर चढ्नुपर्ने हुन्छ।
उताबाट पनि देखाइदेऊ न, दामी छ।
यस्तो छ, यस्तो छ। माथि चाहिँ के छ है त्यहाँ, माथि नागमणिहरू पो लुकेको छ कि भनेर हामी हेर्न जाँदैछौँ। मतलब नागमणि होइन क्या, सुन्दर नजाराहरू हेर्न जानेछौँ। तर यहाँबाट चाहिँ अलिक खासै जानु सकिएला जस्तो लाग्दैन, किनकि अलिकति गाह्रो फिल भइरहेछ हामीलाई। माथि आइसक्यो हल्का गली पनि सक्यो होइन। यस्तो छ, यस्तोमा हामी चढ्दैछौँ है त। अझै माथि जानुपर्ने हामीले चाहिँ मुनि चाहिँ यस्तो यस्तो यस्तोबाट चढेर आएको त नजारा माथिबाट तलको। फाइनली हामी माथि आइसक्यौँ। माथिबाट पनि माथि जाने ठाउँ छ, तर हामी उतातिर नजाने किनकि यहाँ यहीँ रहेछ एकदम ठाउँ होइन, बबाल यस्तो छ। यस्तो हामी यस्तै साइड साइडतिरबाट चढ्दै आएको होइन। यहाँ यस्तो छ, यस्तो पानी अलिक धेरै आएदेखि त छङ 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 गर्दै आउँछ नि त, एकदम बवाल देखिन्छ। तर यहाँ चाहिँ पानी आएको रहेनछ, त्यसरी छङ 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 त भएन, केही पनि बालै भएन, ठिकै छ नि त। हामीले यहाँबाट हेरेर नजारले यत्रो उहाँ तलदेखि आमामामामा उहाँ पर तलदेखिको हामी आएको। एकदम जस यहाँ आएर चाहिँ एकदम चिल लागिरहेछ हुन्छ नि, फिल भाइब्सहरू राम्रो आइरहेछ। तर यहाँ भाइब्सहरू राम्रो आइरहेछ, तर मैले यहाँ चाहिँ अलिक कहिले काहीँ हुन्छ नि अलिकति खुट्टा चिप्ल्यो भने फेरि हाम्रो भाइब्स फेरि अर्कै आउँछ, सबैको रुनेवाला भाइब्स आउँछ। किनकि म सुइकिन्छु नि त यहाँबाट चिप्ल्यो भने त। त्यही पनि म छेउमै छु, यहाँ छेउमै छु होइन, त्यसैले म चाहिँ हल्का यता बसेको, किनकि सावधानी अप्नाउनु पऱ्यो नि त हुन्छ, आफ्नो ज्यानको माया त हुन्छ नि सबैलाई।
रेस्ट इन पिस विवेक जोशी भन्ने आउँछ फेरि।
एकदम नेचुरलवाला भाइब्स आइरहेछ हुन्छ नि, भाइब्सहरू कस्तो भने जस नेचुरलवाला कि एकदम रमाइलो लागिरहेछ क्या। यो देख्न सक्नुहुन्छ यस्तो ठाउँमा होइन, पछाडि झर्ना छ, अगाडि डाँडा पाखा छ, अनि तल बाइक छ हाम्रो, अनि पानी सरर गइरहेछ, अनि जङ्गलको बिचमा है जङ्गल छ, पुरै जङ्गल छ होइन। जङ्गलमा चाहिँ एक दुईवटा बाख्राहरू कुदिरहेछ, म त यतातिरको बाख्राहरू चाहिँ जङ्गलमा छोडिदिन्छ अनि आफै घर आउँछ। मतलब यस्तो संस्कारी बाख्राहरू छ होइन, भाग्दैन, अनि यतातिर चितुवाहरू पनि लाग्दैन होइन त्यो। अनि देख्नु भएको छ नि उहाँ पारी डाँडातिर यस्तो यस्तो भाइब्स छ है, खोला पनि छ यहीँ, अनि झर्ना पनि यहीँ छ, सबै कुरा यहीँ छ क्या। बस घरहरू छैन, चिल्लाउने मान्छेहरू छैन, अनि हामी दुईजना मात्र छौँ होइन। त्यो अब बबाल भाइब्स आइरहेछ, एकदम मजा आइरहेछ क्या।
राइट खुट्टा झार न, लेफ्ट खुट्टा झार न, टेक्ने ठाउँ छ तल हेर त।
अहिले चाहिँ हामी यहाँबाट माथिबाट झरिसक्यौँ झर्नाबाट है, तपाईँहरू देख्न सक्नुहुन्छ सिन माथिमा आफूसँग पुगेको होइन। अब चाहिँ मलाई ओभरै तिर्खा लागिरहेछ, अब चाहिँ म गाउँमा गएर पानी खान्छु। यहाँदेखिको 15 मिनट या 20 मिनट बाइकमा यात्रा गऱ्यो भने चाहिँ गाउँ पुग्छ, त्यहाँ गएर खाएर चाहिँ जे होस् अनि आनन्द हुन्छ मलाई, किनकि मलाई धेरै तिर्खा लागिरहेछ। पानी खाइसक्यो, यहाँ नालामा रहेछ पानी होइन, यहाँ अगाडि यहाँ नालेबाट छुट्टाएर खाइदिएँ, यहाँ पनि छ पानी त। यसलाई हातले मैले खाइसकेँ। मैले चाहिँ यतातिर एउटा किम्बुको बोर्डमा एकजना मान्छे झुन्डिरहेको देखिरहेको छ, त्यो झुन्डिने चाहिँ आन्टी हो होइन। तपाईँ झुन्डिराख्नु भएको छ होइन? आन्टीले मलाई दिनुभयो यति किम्बु।
कताबाट हो भाइ?
मे त गाईघाटबाट हो, झर्नामा डुब्की मार्न आएको, पानी नै रहेछ।
ए अहिले त्यति छैन त।
अलि रहेछ। म आफै टिपेर खान्छु, तपाईँ खानु न। तपाईँ हाम्रो घरमा त हाम्रो पाहाडमा के ए त्यो आँपको रुख जत्रै किम्बु छ भनेको।
हो र, टाढो घर।
हजुर, ए 20 जना मान्छे चढेर खान्छ माथि त। भयो भयो, मलाई पर्दैन भयो, खानु खानु। जस मजा आउँछ नि त किम्बु खानु। 2 वर्ष भइसक्यो किम्बु, 2 वर्ष भइसक्यो। सो फेरि हात धुम, किनकि अब आमामा अब यो किम्बु खाएँ नि होइन, मुखै कस्तो हुन्छ क्या। चरा मार्नु कि कुखुरा मार्न? के आफ्नै कुखुरालाई गुलेलीले खेदिने
खेत्नुलाई कुखुरा खेद्नु, बाख्रा आउँछ नि, त्यति बेला त आउँछ, हिर्काएर मर्छ नि, सानो सानो हान्नुपर्छ।
मर्दैन? हजुर, सानो सानो, ए सानो सानो हान्यो भने त मतलब गुलेलीले हान्यो भने त कुखुरा त मरिहाल्छ।
मऱ्यो।
चराहरू चाहिँ मार्नुहुन्न? मार्नुहुन्न। किन मलाई दिनुभएको यो? राख्नु राख्नु तपाईँ।
खानु न, राख्नु तपाईँको के अनि।
म त सुट्टाहरू हुन्छ नि त, बाजेहरूलाई सुट्टा मनपर्छ नि त। म एक दुईवटा खान्छु, एउटा खान्छु म, अनि त्यस पछाडि सबै राख्नु, किनकि मसँग घरमा पनि छ अलरेडी दुई चारवटा, मतलब मसँग नभए पनि छेत्री नाइन्टी छ, त्यो छेत्री नाइन्टीको भनेको मेरो नै हो। सुट्टा मारिसकेँ, किम्बु पनि खाइसकेँ। अब अङ्कल जान्छौँ है त हामी, र मोज गर्नुहोस् है त, एक मुर्गी हान्नुहोस् यहाँ, पैसा त छैन होइन, त्यो माथि होइन। ल अब सो अब यहाँबाट निस्केको, अङ्कलसँग पनि कुरा गऱ्यौँ हामीले एकछिन, त्यो रमाइलो लाग्यो। अनि अब यहाँ छ बाइक है, अब यो र म चाहिँ निस्किन्छौँ घरतिर, अब सिधै घर जान्छु, घर गएपछि अरू हुन्छ।
पेल्यो।
Thank you भाइ, thank you thank you thank you. ल ल, को को हान्ने सबै हो भयो, त्यो सानो भाइले चाहिँ हानेन, यता आऊ तिमी। ल के अरे, ल ल ल सबलाई निकाल्नु। घर आइसकेँ, घर आएर मैले खाजा नास्ता खाएर पनि भात पनि खाएर मैले सुत्ने बेला भइसक्यो। र मैले तपाईँहरू तन्ना यही हो, यही हो तन्ना ल्याएको मैले होइन, ग्रिन कलरको बबाल सुहाइरहेछ। अनि जो तपाईँहरू नयाँ आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लास्टसम्म आउनुभएको छ भने कमेन्ट गरिदिनु होला। अनि thanks for watching guys, bye bye.